ल आजको मौसम चाहिँ यस्तो छ साथीहरू।
होइन त, बाख्रा त ठुलो भएछ त।
हामी चाहिँ अब टक्कसँगले होइन माछा झिक्नु जाने रहेछौँ।
बढिरहेछ अहिले।
टक्क हाम्रो आँपको रुख चाहिँ त्यहाँ छ हो।
जाऊँ ल।
आँप चाहिँ फलेर यत्रो यत्रो भइरहेछ होइन।
उयो हेर त, है, यो सानोहरू पनि छिप्पै के भन्नु।
अनि यहाँ हाम्रो भान्जा, तपाईँको
अँ, अलिक सानो
यो चिउरी पनि हो कि होइन?
नाम के हो भनिदिनु त?
छ नि यता।
यता हेरेर भनिदिनु, तपाईँको नाम के हो?
म त हेर्न दिँदिनँ कसैलाई।
नदिनु, तपाईँको सिगान दिएको छ भनेर होला होइन। हाम्रो आँप चाहिँ त्यहाँ छ।
होइन,
ल अब हामी चाहिँ होइन माछा झिक्नु हिँडेको है। ल
माछा झिक्ने हिँडेको, माछा झिक्ने।
सेकेन्ड भान्जा आउनु।
म आफै सक्दैन।
मम्मी, म त कुद्ने है माछामा।
ल हामी चाहिँ अब
के सुगान यी क्या है?
माछा
चाहिँ हामी
यो मन
यहाँ भान्जा आउँदै हुनुहुन्छ ऊ कुद्दै कुद्दै माछा झिक्नुलाई। दिसन यता नाना पाहुना। ल जाऊँ अब चाहिँ माछा झिक्नु। माछा चाहिँ यत्रोहरू छ, अब के गर्नु, भर्दै हामीले भर्दै खाऊ त नि। यो हाम्रो काले आज हिँड्नु हिँड्नु, यो काले चाहिँ आज यो जहिले आज त यसले थोरै दुःख दिएको छ आज, कुदेर कुदेर कहाँ कहाँ पुगेछ आज चाहिँ।
जहिले हाम्रो भेडा आइरहन्छ नि त, यहाँबाट उता जाने यता आउने,
त्यो भएर आज रिसाले हामी चुर भएको छौँ।
जहिले आउँछ।
होइन,
अनि हाम्रो भैँसी
ल गीत अन्त सुज्ञान
यो छुच्चे
ल गीत गाइदिनु त।
भात बजाउने
यो मनको छेड
के होला?
तिर्सना खोइ त
खै त
लाली जो जान्छ।
जान्छ कि हजुर ओ पात बजाउँदै।
हजुर पाता बजाउँदै
ल
त्यति नै हिँड पो। यहाँ यता आउन त, पछि माइजूको पछि पो त, उहाँ हेर्दै
आउनु, म अगाडि हिँड्छु। ल यहाँ
पछि पछि पछि
यहाँ आउन।
हामी चाहिँ माछा झिक्न जान्छौँ।
पछि देखो पछि।
भान्जा चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ कि भनेको मान्नुहुन्न नि त, मेरो नटी भान्जा। अनि त्यही भएर अनि यो चाहिँ यदि म चाहिँ बिस्तारै हिँड्छु, लड्छु र फेरि ढुङ्गा यो हल्लिन्छ नि ढुङ्गा। अब चाहिँ माछा झिक्न जाँदैछौँ। माछा चाहिँ आज नानीले पकाउनुहुन्छ, सधैँ म पकाउँथेँ, आज म पकाउँदिनँ। मैले कति पकाउनु, मलाई आज अल्छी लागेर पनि लागिरहेछ।
सुज्ञान सुज्ञान यो मायाको तिर्सना मेटियो गाईलाई चराउँदै
भेटियो ओ गाईलाई चराउँदै। खै त भान्जा? उसले चाहिँ यो मन मनको भन्छ कि खालि।
उसको आफ्नै झन्
अँ ल हामी चाहिँ हिँडेको, यो हाम्रो रुख रुख।
नचलाउ न।
यहाँ दिप्सन पछाडि हुनुहुन्छ। यो नाना, यो मकै चाहिँ हाम्रो छ, यो मकै चाहिँ एकदम छ भने मान्छे चाहिँ कम बाक्लो छ। मकै देख्न सक्नुहुन्छ है, यस्तो बाक्लो छ कि।
अर्को माछा
अनि हाम्रो चाहिँ घर पर छ, घरमुनि चाहिँ हाम्रो आँपको रुखै रुख छ।
न न न
अनि टक्कसँग यो चाहिँ देख्न सक्नुहुन्छ केराको रुख, केरा।
पैसा ऊ चाल त गर्नु छोड तल। अनि
अनि यो चाहिँ हाम्रो यहाँ चाहिँ पोखरीको माछा छ साथीहरू। ए पोखरीको माछा छ साथीहरू, के बोलेको म त्यो सुन्नुभयो?
के अरे छ, ऊ थिचेको हो
अलि थिचेको
ओ दिप्सन, दिप्सन सुन्नुभयो मैले के बोलेँ? पोखरीको माछा छ साथीहरू। अरे यहाँ चाहिँ पोखरीको माछा छ साथीहरू भन्दैछु।
हँ, पोखरीको माछा छ।
यहाँ चाहिँ खोलाको माछा छ भनेको पोखरीको छ। यहाँ चाहिँ पोखरीमा चाहिँ खोलाको माछा अनि कोत्रे माछा पनि छ। अनि यहाँ
हेर अब, हेर, मामाले निकाल्नु
चाहिँ हाम्रो उको माछा के, यहाँ पानी भर्नु पहिले, अनि भरे माछा राख्नु पर्ने पानीमा।
किन? त्यहाँ मर्ने माछा किन पानीमा लाउनु?
नबोलिराख्नु न,
होइन, त्यत्तिकै हुन्छ त। अगाडिमा ड्यामतिर पनि लाउँछ नानाको त।
ठुलो सानो छान्नु पर्ने भरे झिकेर नि।
के छान्नु पऱ्यो नि त।
होइन, यस्तो छ, यस्तो निकालेर कुरो होइन, अनि ठुलो ठुलो टिप्पो यहाँ लगायो, सानो पल्टाइदियो।
ल यहाँ चाहिँ माछा हेर्नु चाहिँ तयार रेडी।
नखोच न।
कत्रो कराङ परेको छोरालाई।
ऊ यो चकचकेलाई त
सुकेनको बाबा तपाईँ पनि हेर्दै हुनुहुन्छ नि यहाँ।
ऊ सुसेको के माइजू
सुकेनलाई के भन्नुहुन्छ है? सुकेन चाहिँ एकदम चकचक गरेर हाल्ने पसिना जसले खाउला चाहिँ गरेछ देखि हालमा।
हाम्रो बाउले यति बुनेर मऱ्यो, त्यो काठमाडौँमा बुनेर।
मेहनतले।
मेहनतले
के
के भन्नु
यत्रो मेहनतले अरे।
दिमागले पुऱ्याएको मेहनतले बन्नु। ल ल ल मेरो बुढो चाहिँ यहाँनिर नबोल्नु तपाईँहरू।
ए रिता के गरेको
मामा तर अब खुट्टा
ल यहाँ चाहिँ माछा झिक्नु पस्नुभयो। माछा हेर्नु कस्तो छ अब। ल
ठुलो
निकालेर देखाइदियो नि।
पर पर पर
यही मात्रै परेन,
एउटा मात्रै
देखाएको न भान्जालाई एकपल्ट।
है सर, धेरै उता के चल्छ
यहाँनिर
बाल्टी यहाँ ल्याउन त, बाल्टी
बाल्टी यहाँनिर
त्यो निकाल्ने न
देखाउने धेरै पर्छ कि यो मात्रै परेको परेको गर्छ कि।
एकछिन त्यहाँ राखिदिउँ न। यो त यसपालि त बच्चा काट्नेवाला अन्त ऊ माथि माथि
छोडे।
यस माछा मामाले एउटा पक्रेर
बच्चा काट्नेवाला भने
लोक
आछि
ए मार्छ
किन मर्दैन।
अनि गाइस, ये यत्रो खतरनाक छ।
मर्दैन।
मना बच्चा काट्नेवाला छ नि त यसपाला।
त्यही त हो।
ये इतना खतरनाक है
यो ठुलो छ।
इतना खतरनाक, इतना खतरनाक।
एकछिन है। ल।
ओ my God, यो चाहिँ हाम्रो कमान काट्ने एकजना बच्चा काट्नेवालामा छ अरे कि, त्यही भएर बुढोहरूले भन्दै हुनुहुन्छ।
A
नचला न सा।
क्या चलाएको के आयो?
पनि त ऊ पनि ऊ
ग्रास आएछ।
नसर।
कमान
आयो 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 आयो।
अब पराउँ ठुलो मधेस जस्तो
सानो माछा आयो।
के कमन हो? ग्रास हो।
होइन, ग्रासै हो, झिक्दिनु खाइदिनु।
करायो।
को पनि
कमान हो त यो घाँस काट हाम्रो चाहिँ यत्रो भएछ, के गर्नु, बढ्दैन, चारो दिँदा बढ्थ्यो होला।
ग्रास हो यो त।
सुगेन मामाले के झिक्नु भनिदिनु त?
यस्तो चलाएको हुन्छ।
कस्तो लेद्दो भयो, मर्दैन। ओ
उता थियो, उता उता
पऱ्यो त, पऱ्यो त होइन।
एउटा
पर गयो, पर गयो।
यो झिकेर राखौँ भरे छानौँ न।
के
ए सानो परेछ।
दिनु, म पक्रिन्छु।
कमन के ग्रास? कमनै रहेछ,
दिनु, म पक्रिन्छु।
कमान
ग्रासै रहेछ।
पक्रेर, ती पक्रेर।
मेरो भाइ म पनि किरा जस्तै लाग्छ हौ।
कटोरो माछा पर्यो।
कमन आएछ एउटा।
नझिक्नुहोस् नझिक्नु,
कमल आयो, कमल आयो, कमल आयो।
एकछिन,
तिनवटा छ, तिनवटा।
च्याक्चिले कर क्या यो।
यो कमन हो एकछिन है।
दिनु, म यो पक्रिन्छु।
यो भएन।
हो त, टिपेर यहाँ ल ल, दुइटा त सुक्यान।
ए यो पनि कमन। यिनीहरू सबै बच्चा काट्न आँटेको यो।
न रहेछ।
यो सुगुल उठाएको
अँ यो चाहिँ ग्रास हो।
सुगुले सुगुले ल सुगु
यहाँ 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 यहाँ।
उहाँ लाउनु त ग्रास।
कस्तो भयो सुगेन?
अट्दैन, अट्ला ठुलो त अट्दैन यो।
नभए यहीँ लगाइदिनुपर्छ।
ठुलो ठुलो लगाइदिउँ ती।
नलाइदिनु है।
ठुलो राम्रो छ, बिचरा मर्छ बाबा।
ल मेरो यहाँदेखि
ऊ
आज पाहुनालाई माछा खाउँ भनेको
ए ग्रास बबाल ग्रास आयो ठुलो अहिले यस्तो।
कत्रो आयो, खाइदिउँ है ठुलै।
अँ
दिनु, म पक्रिन्छु।
आमामा
के एकछिन है, ग्रास कमन हो यो?
घाँस हो यो त नि।
ग्रास रहेछ।
दिनु, म पक्रिन्छु।
यता हेर्दै फोटो खिच्नु त
एकछिन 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 एकछिन।
म ग्रास मात्रै पक्रिन्छु।
ए ल
ल त हेर्नु यता, यो चाहिँ हाम्रो ठुलो माछा है।
उहाँ पनि छ, उहाँ पनि छ। ए म पक्रिनु भनेको त।
हौ ए
भाइ ठुलोलाई मर्छ, लगाइदिउँ है ठुलोलाई।
मामा
ल
ल एकछिन।
मामा उहाँ छ, मामा मामा।
बढी भयो क्या यहाँ भाइ।
त्यो ठुलो खै त लगाइदिउँ।
त्यो ठुलो दियो भने ठुलो पनि खिचौँ। नानाले समाएर यता हेर्नु,
मम्मी मामाले
पछाडि झार्छ है, सक्दैनौ।
आछु
ग्रास जस्तो हुँदैन नि, खिचेर त पुरै ग्रास जस्तो हुँदैन क्या, यो त खतरा हुन्छ।
खिचिरहेको छु त नि। नानाको त सबै
म त उठाउँदिनँ।
गयो यो गाँसै टोक्छ।
यता हेर्नु। वा हाम्रो चाहिँ यस्तो छ,
ऊ रहेछ बच्चा।
पाउने हो त्यो पनि।
एकछिन है, यो कमान अहिले लाउँला। मसिनो आएदेखि हेरौँ भनेको यसको बच्चा हो कि कुनको भनेर।
यसले पनि टोक्दो रहेछ, यसले पनि रहेछ त।
नगर, भिज्छ भिज्छ, छोड्छ न छोडिदेऊ सबै।
म के भनेको को भनेको होला, रेन्डै भएर।
म त भिजेँ कि अनि छोड न सानो
मामा मामा उता छ।
सत्य यता त खुट्टामा आयो फेरि त्यो कमानै त्यो नगर्नु।
कमानै छ। ए यो पो साह्रो होला जस्तो भइसक्यो हौ।
टेक्लास है। होस् है, नधेर्नु निकाल्नु ल।
मसिनोहरू नै आएन।
त्यो पानी हालिदिनु त पल्लो नाना, नाना त्यो पानी औलोमा हालिदिनु त।
पाइप लगाइदिउँ है।
अँ
ए कत्ले देख्यौ, यत्रो भएछ घर खोलाको
कतिले खोलाको
त्यो पल्लोमै हालिदिनु,
कत्लै छ अरू कत्ले।
यहाँ मासु खानु पाएर पल्लोमा हालिदिनु।
यो त यहीँ लगाइदिउँ।
सुगेनले झिक्दै हुनुहुन्छ मेरो भान्जाले चाहिँ।
एकछिन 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 न एकछिन कुन हेरौँ।
ऊ त्यसलाई ऊ त लर भाइ, त्यसलाई गाह्रो हुन्छ क्या र त्यो ठुलोलाई।
एकछिन है, छान्नुपर्छ नि त्यहाँ।
ए हाम्रो ठुलो माछा चाहिँ कमान काट्छ अहिले,
मन त्यस्तो लाग्यो क्या।
बिस्तारै बिस्तारै नगर सानो।
एकछिन एकछिन त्यो
हाम्रो कमान काठ चाहिँ यस्तो भएर चाहिँ के होइन के पो ठुलो छ नि त, त्यही भएर अब यो झिक्दाखेरि
लेदो भयो होइन।
यसपालि चाहिँ ढुक्क भयो, बच्चा थुप्रोले काट्ने रहेछ।
अब म जान्छु।
झिन चाहिँ आमामामा।
आइज माछा, आइज आइज माछा, आइज आइज।
नगर
मसिनोहरू कुन न कुन यस्तो खालेर कुदिन्छ खोलाको।
ल सुगेन माछा झिक्नु जानु तपाईँ पनि
माछा आयो भने टिप्छु।
ल पहिला
छोड
अहिले
ठुलो
यता आएको छ,
लेदो हो क्या, म बिचरा माया लाग्यो त्यसको त।
कता गयो छैन देखिँदैन नि त।
त्यो चाहिँ बाँचोस् भनेको।
यिनीहरू पनि पो कत्रो कत्रो भएको रहेछ हौ।
पानाङ थाल्यो नि त्यो पनि आकाशबाट फेरि पानाङ थाल्यो न,
ल एकछिन न, के भन्छ
पानाङ थाल्यो आकाशबाट।
कुन चाहिँ हो सुकेर सायद
त्यो ग्रास यहीँ लाउनु त।
रस
लगाइदिए सानो लगाइदिए
छिटो गर्नु, पानाङ थाल्यो।
यसो भनेको नटेर्छ। अब के के गर्नु त?
मारिसक्यो नि मारिसक्यो।
यसलाई सजिलो गर्नु सुक्खा लगाइदिउँ भनेको।
ल हामी चाहिँ कमान काठ चाहिँ खाँदैनौँ, कमान काठ चाहिँ बच्चा काट्छ।
यहाँ ल्याउ न मिना, यहाँ खिच न।
ल
कुन हो कुन हो फेरि? यो अस्ति मैले ल्याएको यो हो क्या, यो यी चोटेर
कुन ए
के गरेको
त
हो रहेछ,
अस्ति छोडेको
होइन, माथिबाट लिएको थिएँ मैले। यो हो, यी पेट यसको
कहाँ माथिबाट?
कुकुरहरू रहेछ उताबाट।
पनि ठुलो छ क्या।
यसलाई त म त
अझ म लड्छु है झन् झनै, म लड्यो भने फेरि भरे बिमारी
म पनि हेर्छु दिदी।
ल ल,
8,000 मोबाइल पनि पस्छ फेरि, म त कुट्छु।
होइन अर्को यहाँ छ, यो अर्को कस्तो हुन्छ
आमा
ल
यिनीहरू चाहिँ।
मैले पनि
यता आउन सुकेन, खिच्दैछु बना
यो पनि कमान।
लामर
सबै भिजाइदिइहाल्छ नि। कतिवटा भयो त? दुई
कुन त कमान तिनवटा बसेर पर।
पुग्छ होला है।
यो मन मनको
ल हुन्छ,
ए यो त
छुरी
आमा छोरा कतिवटा छ
डेन्जर आएछ ग्लास। खोइ दुई चार पाँचवटै छवटा छ।
पुग्छ त्यसले?
थुप्रो रहेछ नि है।
छ
यस्तो खाएर अहिले पो हेरेको त म त हेर्दै बस्दै गरेको, निकाल्नु गाह्रो त हुन्छ।
छ। अस्ति देखाउन म खाउँ भनेको नि, ठिक्क खोलाबाट ल्याइदियो, माथि पूजा पनि काटेको काकीहरूले, त्यही खायौँ।
अनि यो त सानो सानो पनि आएको छ त भाइ, यो सानो यो गर्ने
कुन
यिनीहरू सानो छ त यो होस्
खोइ हेरौँ त।
यिनीहरू
यत्रोहरू के राख्ने
ए कुन त नि
भेट्नेलाई भेट्नेलाई
फेरि
पुग्छ हेर त।
यो मन मनको।
पुग्नु त पुगिहाल्छ नि, तिनजना त अनि
आज
भान्सा खा, हामी त दुइटा खान्छौँ।
हुन त हामी दुईवटा
हो र।
दुई
लु भयो भयो त्यसो भयो भयो।
यो चाहिँ कस्तो रहेछ? डेन्जर हो यो, डेन्जर,
सुक्याने खाँदै खाँदैन
डेन्जर रहेछ।
कुन यो भने सानो
उनीहरूले कुन सानो एउटा अलिक
हो त्यो हो त्यो सुकेर धेर छुइसक्यो,
यो चाहिँ डेन्जर रहेछ।
त्यो होइन,
निचोरिसक्यो यसले मार।
त्यो लगाइदिउँ त।
कुन चाहिँ सानो चाहिँ लगाइदिउँ न।
अँ ल हो त्यो लगाइदिउँ। बिस्तारै बिस्तारै
Bye bye.
बिस्तारै
बाई बाई
मर्छ नि त भन्छ त्यसले।
सुकेन फेरि बाइबाई गरिदिउँ न हौ। कतिवटा भएपछि चारवटा अब ल जाउँ।
अँ तर खतरा खतरा छ। लु
अब चाहिँ हामीले फाइनली माछा पनि झिकिसक्यौँ।
ल
ल
होइन म एउटा बोक्छु,
माछा कुडेलो
माछा झिकिसक्यौँ, माछा चाहिँ अब यतातिर भएको रहेछ।
होइन म कुरेलो बोक्छु।
अब चाहिँ घर जान्छौँ हामी चाहिँ। अब ल घर गएर हामी चाहिँ अब बनाउँछौँ।
न ऊ अर्को छुटको
त हजुरहरूलाई बनाएको भिडियो पनि हाल्नेछु।
यस्तो साइडबाट यस्तो गर न सबैजना आउँछ।
सबैजनाले
सुक्यो उहाँ मान्छे
यस्तो खतरनाक कमेन्ट छ नि।
खतरनाक के छ अरे हेऱ्यो
लाइक कमेन्ट गर्दै गर्नु होला। ल
खतरनाक कोमल अरे।
मेरो भान्सा गीत चाहिँ लाली जवान खतरा छ।
लु लु बोक्ने त ल म छोडेर हिँडेँ ल।
सक्नु पर्यो नि,
म सक्छु, म
अनि खोइन त नगर्नु न के नगर्नु।
छोडिदिएर
सक्छु क्या, म सक्छु।
ल जाउँ हिँड हामी।
अगाडि न तपाईँ जान्नु अगाडि एकपल्ट।
सक्दैन मामा दे.
खतरनाक कमेन्ट भएर गाह्रो ल्याउँछ तर गाएको।
यता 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 यता
स्टार्ट
म बोलिरहँदिनँ है सुकेन अब त
लिए यसो सुरु गर है माछा खुर्किनु।
आज कहाँ हुनु भनिदिनु।
आज म चाहिँ माइत घरमा, ए माइत घरमा, माइत घरको माछा बनाएर खाऊँ भनेको जान्दिनँ कि क्या हो।
राम्रो यो हाम्रो राम्रो छ।
चिप्लो चिप्लो चिप्लेको चिप्लेको छ त हौ।
अनि यसले बरु यसले काट्नु न त।
भित्र।
यसै गरेर देखेको शनिबारे हटियामा।
मम्मी यसले अनि यसले बाबालाई पनि रहेछ,
ए थोरै ख्यार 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 पार है, कम्ता मजाले फाल्दैन, कम्ता मजाले फाल्दैन, खर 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 पार्दै।
फुल पनि दिँदैछ।
होइन यो त कस्तो, यो त
मम्मी अन्त त्यो गु जस्तो लाग्छ मम्मी।
यो पुच्छर त कति अप्ठ्यारो चिप्लेको चिप्लेको छ त हौ। न
अनि यहाँबाट आधी काट्नु न त।
आज चाहिँ नानीले माछा खोजिदिनुहुन्छ यहाँ चाहिँ। आज चाहिँ म खाना पकाउँदिनँ है, खाना चाहिँ पकाउँछु होइन, तरकारी चाहिँ नाना पकाउनुहुन्छ। कस्तो पकाउनुहुन्छ, म फेरि मिठो पकाउनुहुन्छ पकाउनुहुन्न भनेर म खाएर भन्छु।
ल ल
अनि हामी माइजूसँग च्यालेन्ज खेल्ने।
मान्छे
च्यालेन्ज खेल्ने र मसँग आज भान्सा माछा र मामको हुन्छ। कसले खाने ल?
अनि हामी म रेडी छु पुरै।
अँ
के छ अरे?
म रेडी छु पुरै अरे।
दुईजनालाई दुई दुई पिस लाएर च्यालेन्ज गराइदिएर हामी गम गम खाइदिउँ न।
होइन होइन, मम्मी म माइजू मामा च्यालेन्ज खेल्ने।
ओके, म पनि रेडी छु।
म त मम्मी हार्छ होला, मम्मी त मसँग हार्छ, मामा पनि मसँग हार्छ। कसले हार्न सिक्नु बाजेले कस्तो खतरा, म पनि खतरा होइन।
फुर्किँदा सामान उफ्रिन्छ त।
म त यो मरेको।
ए सबै जिउभरि भन्छ त। फुर्किने चक्कु पनि ठुलो ठुलो भयो।
अलिक सानो भएदेखि ऐच्याउनु सकिएन क्या, अलि ऐच्याउनु सकिएन, अलिक सानो भए ख्यार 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 हुन्थ्यो।
अझ त सकिरहेको छु तर लामो चाहिँ भयो क्या।
जलपरी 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 जलपरी
अँ जलपरी नछुवा न। छ्या यो सुकेन त
जलपरी हो कि यो जलपरी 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 को क्या हो गया ये देखो, जलपरी क्या है ना। हामी गाइसमा खामा अब हामी माछा खाना कोडाउ कोडाउ।
छो। ए सुक्नु नखेल छ्या,
मेनुले ढोका खुल्लै छोडेको।
यो उनको थियो। मम्मी त अझ पनि जिन्दै छ के।
नछुवा न बाबा। ए
पिठो है एक ठ्याम हान।
आलु पाता डस्टम, आलु पाते कस्टम।
त्यो मलाई चाहिँ मन पर्दैन है त्यो कस्टम सस्टम भनेको मनै पर्दैन। साथीसँग ओर्मेनिङ खेल्ने हो ड्याङ्ग।
यसलाई लास्टमा राख्नु, यसलाई लास्टमा।
ढोका लाग्ने आउने हेर्नु त।
नो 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 लागेको छैन।
ए यसो त तिनीहरूको त यसो त गरेन पो।
माइजूले के भन्नुहुँदैछ?
तपाईँलाई भनेर छ।
अँ
नछुवा नै बाबा। यो सुज्ञानले डिस्टर्ब गर।
तपाईँलाई मलाई डिस्टर्ब गर।
अबि अब यसरी माछा यसले त माछाले त हो भाइ
निक्लो।
म जान्छु।
ज्ञान सबै फोहोर फोहोर भएछ।
मम्मी यो जिन्दा रहेछ,
यिनीहरूको त मैले यसो
यो जिन्दा छ।
यसो त
यो चिल्लो के हेर्नु न, चिल्लो के
यता त खुर्किन छु फेरि, तर खासै रहेन। छोड छोड छोड, छ्या सबै यता यता उयो भयो।
मम्मी अझै जिन्दा छ।
लु अझै मरेछ
सुज्ञान गयो कुखुराले रिसाउनु थाल्यो। हाम्रो धारै अप्ठ्यारो ठाउँमा छ क्या।
ए यो त चारमा लाग्यो त्यो तर भरे मारेपछि खानुपर्छ त्यो त कानको त।
लुखा झार
ल
मामा त बाटो पढिन्छु।
अब चाहिँ
काट्नु त म यसको भित्र के छ? के छ यसको भित्र? के हो यो?
गनायो।
हेर्नु त।
छिचिमिरा त सिनु जस्तै भएको रहेछ यी।
ए ऐगो जानुहोस् त ल। हो
देखेस् यसो लक्क। ऊ
ए
अलिक धेरै पर काटेछु मैले।
मम्मी आन्द्रा
देखेस् छिचिमिरा।
जान त,
मेरो टाउको निकाल्नु।
जान त मम्मी छिरिमिरा।
नुहाइदिउँ न, अठ्यारो नुहाइदिउँ न, साह्रै भएन।
सुक्दैन।
अनि कुकुरलाई त यसो हाल्नु न पहिला मम्मीलाई कुकुर पाउँछ।
अरे पलाएर बस्ने एकछिन।
म त खाँदिनँ होला, खाँदिनँ होला है म त।
ए
सबै भुँडी निस्क्यो, भुइँभरि छर्यो क्या।
हजुर।
सरसँगले दिएर हालिदिन्छ।
म धेरै ठुल्ठुलो बनाएँ
ठुलो भयो।
त, दुई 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 फ्याँक बनाउनु हो नि त।
अँ
ए यो त निकालेको रहेछ
के हेरेको कालु? यसले पो हेर त मात्रै
सबै। बुझिस्? ए धामे
अन्डा पनि देखेको, यी अन्डा गाछ यहाँ अन्डा यत्रो ठुलो देखेको। अनि यो अन्डा छ नि, यो हामी खाना पकाएर। अब म पनि पत्लाबाट काट्नु है। देख्नु गएछ हामी गु निक्लो, गु यहाँको गु।
होइन यो चाहिँ
यो वहाँबाट देख्नु त।
यहीँ बस्ने, यहीँ बस्ने। थाम त, ए यता हेर त।
मै अन्डा कसले पार्यो?
के के भन्छ? ए यता हेर, यता हेर। कस्तो दामी सिन आएको झन्। यता हेर, ओइ यता हेर, यता हेर। वाउ, के अरे आँखा टल्क्यो क्या, कस्तो बवाल सिन आएको त। त्यहीँ बस्ने है सुज्ञान चाहिँ, सुज्ञान चाहिँ त्यहीँ बस्ने ल। कि केही नबोल्नु भए त्यहीँ म राम्रो राम्रो कुरा गरेर बस्नु न क्या। त्यो के के बोलेको त?
ल ल ल ल खोइ अनुहार चारो दिएर बनाउँछु।
खोइ त सुज्ञानले समाएको।
उताबाट मेरो खाना के हो भनेर स्याहार चाहिँ गर्छु हामी पनि। ल त्यसलाई ल ल ल ल ल ल ल, खै त आएको समाउनु। ल सक्दैन, सक्दैन समाउनु। ल ल समाउनु ल ल।
यसको यो त्यसरी फाल्नु यो।
यस्तो खानु क्या।
हेर त, ओइ ओइ, यता हेर त, यता हेर, यसरी हेर न यता
टाउको त कच्चिया कतिवटा भयो, एउटा बाँकी चारवटा होइन, 2 4 6 चारवटा, चारवटा टाउको। यहाँ धेरै निकाल्यो भने त काट्नु पनि नानाहरूको हामीले कतिवटा निकाल्यो रहने र मनुपेलाई दिनुभयो लाग्थ्यो
हेर्नु।
बनाउनु। बिचराहरू भिजेको थियो, गरेर झ्याम्मै भिजेको थियो, त्यस्तै चिसोमा माछा बनाइसकेर नुहाउने भनेर अनि माछा बनाइसकेको थियो। जसो होइन 3 पाउहरू थियो, एक केजी, 1 केजीको एउटा थियो,
आम्मामा, कति केजी जति गर्नुभयो?
7 8 होइन कति केजी निकाल्यौँ, 7 8 लगभग 6-7 केजी जति होला हौ।
ए माछा त म
ल हेर भुइँ सबै यस्तो भयो।
टाढालाई खुवाइदिउँ कि क्या यो, तर अलिक हिँड्दैन होला ऊ त।
यो मन जान्छ तिमीलाई।
चारोलाई सुँगुरले खान्छ मजाले। यहाँलाई दिउँ है कि
हुन्छ, चाट चाट सफा हुन्छ,
चारोमा कुकुरले खाइदिने हो
ल छोप्नु पर्छ।
त्यहाँ लगाएको। ए यो दुध फ्याँक बनाउनु होला छैन, म त कस्तो आइपुगिहालेँ।
के छ त नि हो?
दुध ठुलो ठुलो चाहिँ दुई दुईवटा बनाउनुपर्छ। चोक पनि नलाग्ने रहेछ के,
हात काट्यो,
काटेन त।
खोइ
आज चाहिँ हाम्रो घरमा चाहिँ माछा पाक्दैछ।
ए जानिरहेको छु नि त मैले त नि,
अर्कोतिर
आज चाहिँ हाम्रो घरमा माछा पाक्दैछ। म चाहिँ माछाको मलाई सबसे मनपर्ने के थाहा छ? पुच्छर मनपर्छ मलाई सबसे माछाको चाहिँ।
हो र।
पुच्छर त फ्यालिदिइसकिरहेको थिएँ।
के हो
त्यो ऊ चाहिँ टुप्पी, त्यो कस्तो मनपर्छ मलाई फेरि टुप्पी।
टुप्पी होइन, उँभोको भन्दा चाहिँ टाउको मलाई खासै मन पर्दैन। खान त खान्छु तर त्यति अब कुखुराको पनि खासै टाउको मन पर्दैन मलाई चाहिँ।
बच्चा आइदियो भन्थ्यो भनेर
हामी फेरि बुढाबुढी एकै खालको छौँ कि कुखुराको टाउको मन पर्दैन।
यसपालि यिनीहरूको बच्चा आइदियो त।
यो पुच्छर त पोलेर खानुपर्छ होला एउटा त।
खाऊ न।
अब आउँदैन।
मेनु र मेरो 4 पिसको 1 पिस छ।
के अरे?
हामी दुईजनाको 4 पिसको 1 पिस छ क्या।
हो र? अबि हो र?
अर्को त खै त मसिनो मसिनो पारा खान्थ्यो, मसिनो मसिनो पारा खान्थ्यो।
ए त झर्र तार्नु त।
1 केजी त धेर छ है क्या, 1 केजी त धेर छ है क्या।
एक केजी धेर छ नि।
एक झन्डै ऊ आधी केजीको माथि थियो ठुलै।
अलिक ढिलो भयो क्या है? हो किन अन्त?
भाडा खेद्दा के खेद्दा रातभरि भयो क्या, छिटै गरौँ भनेको भन्नु चाहिँ।
सुनिस् गीत? गीत गाउँदा गाउँदा कितना बडा भन न। अर्कै ढङ्गमा राखेर मैले हनबेर नै भेटिनँ कि यहाँको। हँ?
नबनाउनु ल, हस्।
पन्यु खै?
सुन्नु भएन। यो पनि
मम्मी म त पत्लो। मम्मी।
ल
म छैन मैले।
आज चाहिँ हाम्रो नानाले माछा बनाउनुहुन्छ हाम्रो घरमा चाहिँ। आज चाहिँ
ओहो पानी छ क्या र? पानी छ क्या र?
पानी चाहिँ निकाल्छ क्या अब चाहिँ
ए
म चाहिँ आज फुर्सद पाएको छु एकदमै, किनभनेदेखि अब आज चाहिँ म बस्नु पाएको छु नि त, त्यही भएर सधैँ मैले पकाउँथेँ।
नुनले।
आज हाम्रो पाहुना नाना हुनुहुन्छ, नानाले चाहिँ माछा बनाउनुहुन्छ अरे, त्यही भएर म चाहिँ आज मस्तमा आराम गरेर बस्नु पाएको छु।
अस्ति नभए नि त महारानी हुनु पाएको साइली नाना आउँदा नि।
के पकाउनु भयो नानीले त्यति बेला? ढिँडो चाहिँ
अरू पकाउँदैन।
पकाउनु भयो।
साउन्ड ननिकाल है।
ए साउन्ड बन्द है, एउटा जिरोमै। यसलाई चाहिँ अब हामी तारिन्छ एकछिन होइन, नुन र बेसार, नुन बेसार लगाएको छ, एकछिन अख्रिन्छ अनि हामी तार्छौँ।
यसरी ओख्राइन्छ होइन।
यतातिर नानाले तार्नुहुन्छ, म चाहिँ आज मसला प्लेट चलाउनु पर्छ अघि तर
ऊ यसलाई छोप्ने बोर्डको यसलाई छोप्छ? चलाउनु र नचलाए पनि हुन्छ हौ।
चलाउनु न। आजको भान्सा यता हुनुहुन्छ, तर चामल चाहिँ मैले लगाएको हो। ठिक्क भएछ है। निकै बेर उठोस् न। यहाँ मेरो भान्जा छ अरे,
हेलो
यो ओल्लोमा राख्दा ओथिँदैन र?
बिजी हो,
एकछिन त्यो होस् न,
बिजी हो सुज्ञान चाहिँ।
एकछिन यो पनि अख्रिने होला नि, यो पनि।
के अख्रिँदा हुन्छ त लाउनु अब घोलिसकेपछि।
अड्काउन यस्तोमा गर्ने भित्रको मर्नु न, तर यस्तो मर्काउनु न यो
हो।
लुखा।
लुक्खा भन्यो त्यसमा झिक्ने त्यसमा थालमा है। म त्यसलाई लेख्छु अब म।
लोड भयो, मजा आयो यार।
मैले तेल लाएँ है,
हस्,
स्टार्ट गरेँ। अब
आफै बोल्दै बोल्दै गर्नु न, बिस्तारै बोले पनि हुन्छ।
सबै बस्दै गर्ने हो क्या ग्रुप हुँदा सबैजना
ल अब चाहिँ
कुरा काट्नु चाहिँ चाहिएन।
माछा नानीले तार्नुहुन्छ, म चाहिँ यता मसला पिस्छु।
माछा यो पनि
ल आज चाहिँ मसला, आज मसला म पिस्छु यता सधैँ जहिले पनि मै हो नि पिस्ने त, बुढो त साथी मात्रै हो पिस्ने। के गर्नु,
खानु साध्य भएन।
खानु त सार।
खाने बेलामा कहिले म नभएको छ रेकर्ड छ।
अब जम्मा दुईजना छौँ बुढाबुढी त पनि एकजना खाइँदैन, हेर्नेमा भयो भने त कतिको नि, दुईजना खानु पऱ्यो नि खाँदाखेरि।
खाने बेला त म जहाँबाट नै आइपुगिहाल्छु।
म यता आउनु पऱ्यो, यहाँनिर अलिक पर भएछु कि कस्तो लाग्यो मलाई।
हो त।
त्यता आउनु, म अलिक नजिकै जान्छु। यो मलाई यो तार निकाल्नु चाहिँ देखाउनु पर्यो।
ठिकै छ। त्यो पोलेको कालो हाल्नु न त, हो त्यो
केही हुँदैन, ठुलोको लाग्छ।
पोलेको मासु कालो छ भने। ल म चाहिँ मसला पिस्नु सुरु है मेरो चाहिँ अहिले।
ल है ल है, दाउरा पनि तानौँ।
गर्नु अब चाहिँ
मेरो चाहिँ फेरि स्टाइल यस्तो छ क्या, पुच्छर पुच्छर एकपटक लाउँछु, टाउको टाउको लास्टमा लाउँछु, भुँडी भुँडी होइन, जुन ठुलो पिस छ मलाई जुन मनपर्छ सुरुमा लाउनु होइन, त्यो म पहिला लाउँछु।
ए
मेरो आइडिया चाहिँ धेरै, मेरो स्टाइल चाहिँ त्यो छ क्या।
आफ्नो आफ्नो तरिका हो नि त हो। म त जे आउँछ त्यही लगाइदिन्छु।
मलाई चाहिँ त्यो
160 रुपियाँ तेलको भाउ नि
अब तेल अब पछि जान्छ नि त नानीले, पिर नगर्नु न।
तेलको भाउ 160 पुग्यो।
यसो तेल त कति
लु
अब यस्तो के अरे पहिला सुन पनि 60मा हुँदै झर्ती किन्नेले किनिहाल्यो, त्यस्तै हामी पनि 160मै के के खानु खाइहालौँ, पछि 500 रुपियाँ पोका पोको भने खानु पऱ्यो।
500 रुपियाँ भन्दा त्यो पानीमा पनि पकाएर खानु यहीँ पारेर एकछिन राखिदिनु भन्दा चाहिँ
भैँसी पाल्ने हो भने चाहिँ भैँसी पाल्ने
भैँसी भन्दै क्या।
टाउको टाउको फाल्टै, भुँडी भुँडी फाल्टै। मेरो स्टाइल चाहिँ यस्तो छ।
के छ त, आफ्नो तरिका हो।
म त यो तरिकाले पकाउँछु।
हामी त अझ यो उको पो सानो पोकाको पो कुरा गर्दैछौँ होइन, हाफ लिटरको।
फुलको त 320।
खास त लिटरको कुरा गर्नुपर्ने हो नि त, हामीले हाफको कुरा गर्दैछौँ।
साथीहरू मेरो गुनासो एउटा चाहिँ चुनाव भयो ठिकै छ, पेट्रोल पनि भाउ बढ्यो, तेलको भाउ पनि अब हाफ लिटरको 160, फुलको त 320 परिहाल्यो। के गरी खानु होला हामी जनताले चाहिँ, आम जनता गरिब जनताले के खानु होला, हामीलाई दुखी परियो एकदम।
हामीलाई त टेन्सन छैन, गाउँको मान्छेलाई टेन्सन छैन। नुन चाहिँ बन्द नहोस् त्यति। अब तिमी पानीमा झ्वाइस पार्नु, म भैँसीको घिउमा झ्वाइस।
त्यही बेला आउँदैछ मेरो झ्यास पर्ने पानीमा।
भैँसीको घिउमा माछा चप्प तारेर त्यसले त बिसाउँदैन नि फेरि घिउले त।
सट्ट खाने फर्लक्क पल्टाउनु त सब एकै ठाउँ टाँसिरहेको छ, फरक्क पार फर्लक्क पार्नु।
जम्न हिँड्ने आउँछ पर्दा खाएर
जति बेर हुन्छ छोडिदिइरहने।
जम्न हिँड्ने।
पाँच।
जिराको ढाड चाहिँ भाँच्नु एकदमै गाह्रो भयो, के गर्नु, एउटा हातले नभएछ नरी बलियो बनाउनु परेछ दुई दुईवटै।
खायो भने चाहिँ नानीलाई टमाटर पनि सबै लेख्न पर्छ है, टमाटर।
अन्त पाक्दैन पर गए।
ऊ यहाँ पाक्दैछ त त्यहाँ।
ठुलो खालको अचार खाँदा के, ठुलो खालको अचार खाँदा मिक्चरमा यस्तो पिस्छु नि।
यो सानो
आउँछ कि आउँदैन मातेर मसँग भएदेखि मलाई सेभ गर्छ भनेर आउनु खोजेको होला।
कोर्सानीहरूसँग आयो।
पर्साने पनि मातेर उस्तै त हुन्छ। ए
हेर, हामीले माछा पकाउनु नजानेको यत्रो माछा घटेर यत्रो यत्रो भइसक्यो। घटेर कत्रो माछा घट्यो भने त्यो उता यतापट्टि ए बन्द
मैले तार्दा
होइन नि, हामीले नि नजानेको भनेको नि माछा घटाएर खान्छौँ।
खाना कति खान्छ के गर्दा अरू मान्छेको पनि चाख्ने इच्छा हुन्छ नि त। मलाई पनि आज पालो पाएको म पनि एकदम खुसी छु।
फुलहरूमा काँडै काँडै बाटो हिँडौँला।
कत्तिको बनाउने
कस्तो हुन्छ मलाई
के थाहा? मेरो स्टाइल त फेरि रातो जुरुम जुरुम
कस्तो छ
धेरै पनि नखराउ न, ठिकै छ नखाऊ।
हो।
त्यत्तिकै हुन्छ। अन्तिममा मैले हो यही लाएपछिको चाहिँ खिचेको थिएँ, यस्तो आयो।
हो र।
ल आज चाहिँ हाम्रो घरमा चाहिँ माछा पाक्दैछ साथीहरू, म चाहिँ एकदम खुसी छु। किनभने माछा खानु पाउनु त जो पनि खुसी भइहाल्छ होइन, त्यो पनि म चाहिँ एकदमै खुसी छु। म एकपल्ट माछा खाएर पनि बिमारी भएको छु।
होइन है, त्यो मात्रै हो भनेको त।
भनेको मात्रै होला हुनु चाहिँ, तर अब आफूले खाउँ खाउँ लाग्यो, बिमारी भएको छु कि भरे।
अन्त सुन सरर बढ्दै गएको गएको गर होइन, 52,000देखि 57,000 चाहिँ 2 वर्ष बढ्यो।
होइन, ऊ मान्यो।
57,000 2 वर्ष
कस्तो राम्रो भयो हौ। अब म कुन माछा खाउँ त यार? टाउको खाऊँ कि खुट्टा खाऊँ कि पिठो खाऊँ कि?
यो भुँडी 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 भुँडीको यो
अब म नखाऊ भने फेरि पछि।
वाउ,
अप्ठ्यारो भयो, हातै लानु पऱ्यो क्या, टाउको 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 लाउँछु।
हुन्छ।
ए भेट्दैन भनेको त। ल।
आज चाहिँ मेरो भान्जा सुति जानुभयो। अब चाहिँ खाना भान्जाले त भोलि।
माछाको आँखा कहिल्यै पाक्दैन अरे, बेसारले दलेपछि मात्रै पाक्छ अरे माछाको आँखा।
पाक्छ र बेसार दलेपछि
बेसार लगाएपछि माछा यसरी बेसार लगाएपछि माछाको आँखा पाक्छ अरे, बुवाले भन्नुभयो।
न कहिले नपाक्ने भन्थ्यो र नि,
बेसारले पाक्छ अरे बेसार।
मरेपछि आँखा चिम्म नगर्ने।
हेरिरहेको सम्झना छुटेपछि तिर्खनामा जिन्दगानी दर्पण छाया।
लु आज माछाको चिनो भित्ताभरि माछा
म त आज जस्तै
खाएकै हो, हामीले खाएकै हो भन्ने भित्तामा छ।
म दाउरा लिन जान्छु है।
हामीले खाएकै हो क्या, तेल छिटेको भित्तामा हेर्नु त भन्दै,
हेर भए।
भित्तामा हेर्नु त भन्दै।
म त निद्रा लाग्यो, कस्तो के भयो हौ?
दाउरासँग त मसिनै ल्याउनु भएको
हामी त नसुत्नु भन्दिनौँ,
कसलाई
निन्द्रा लाग्यो अरे।
म त हायाङ खायो कि
भरे माछाको दसैँ होला दिदीभाइको मात्रै।
अगाडि म खाएर सुत्दै गर्छु नि, के को दसैँ हुन दिन्थेँ।
ए दसैँ भरे त दिदीभाइको त।
म त साह्रो पऱ्यो हौ,
दुई दाना अन्डा पोलेर खाने हो कि भुटेर।
पोलेर खाऊँ कि भुटेर खाऊँ, मार्छु भने माछाको टाउको पल्टाउनु पर्लक्कै।
ए ल कस्तो फोटो पाउँछ, यस्तो गर्थेन त हौ।
अघाएर
ल यो माथि चाहिँ अब म यहाँनिर अहिले खाम खाम ल हो र
ऊ आँखा त सबै निस्क्यो, फुतफुती भित्र लडिन्छ।
नदेख्ने भयो।
कस्तो र मिठो भएको होला कि माछा हेर्दाखेरि खाम खाम छ नि त मलाई चाहिँ त्यही भएर म चाहिँ अब म यहाँ घरको केटाकेटी भान्जा सुतिहाल्नु भयो, त्यही भएर म चाहिँ यहाँनिर माछा चाहिँ अब खानु लागेको छु।
अब एक घन्टा
म चाहिँ यो खान्छु ल, एउटा थोडा खान्छु थोडा।
तेल निकै लगायो भने छिटो हुन्छ। काले तेल चाहिँ सट्टै लान्छ कि, महँगी तेल सट्टै लान्छ।
हो न हौ, कस्तो सानो भनेको थियो।
निकाल्नु है निकाल्नु है टाउकोलाई पनि।
उहाँ छ त नि खाएको। म त प्रायः जसो उसँगै खाने त, सुपसँग त खाने
के
खाना
सुपसँग खाने?
मै खाइदिएँ।
सुपसँग खाने?
प्रायः के खानासँग म त्यति खाँदिनँ हौ, ऊ नै जे पनि मासु पनि प्रायः जसो ऊ नै हो, सुपसँग मात्र त्यत्तिकै त्यो भुटो मात्र मिठो लाग्छ। अनि
ए
अब हामीले प्याजको पात ल्याउन है।
यसो भन्छ खोटाङमा नि सागर शमशेर पनि सेकेन्डमा पुग्यो होइन, पोर्नु राई। आफू हसनले चाहिँ विनर हुनुपर्छ भन्दै थियो। कहाँ
सागर
ए दशरथ होइन जसराज।
जसराज किराँत
ए हुँदैन त हौ।
मान्छे 10जना कि 10 दिने भन्छ। मास्टरको त 10
हामी त्यही ल्याउनु क्या
घटाएर मेथी तेल पड्कायो, अनि त्यसपछि यो टमाटर पकायो, मसला पकायो, अनि टमाटर लगायो।
चाहिँ म चाहिँ धमाधम खाँदैछु, खाएको खाएछु।
के लाउनु खोज्ने के सुन
अँ ल्याउनुपर्छ।
यस्तो मिठो हुने भन्दा फेरि सकिने रहेछ त माछा। कोही कोही मान्छेहरू आउँदा त पोखरी मात्र अरे,
को आउँछ?
टाउको त म पनि एउटा चुरोट खानु पऱ्यो।
पोखरी मात्र, कुखुराको खोर मात्र, कुखुराको खोर मात्र, पोखरी मात्र, सुँगुरको पनि खोर उहिले सुकिसकेको।
सबै खाने न, म खुवाएको छु मलाई त भनेको होला होइन।
सक्यो तारेर। अब चाहिँ हामी
डालु छ कि ल्याउँ।
मजाले डाल्ने जाउँ न।
सुरुमा हामीले कोत्रे कस्तो खतरा तारेको है, मसला ससला चुट्टो लाएर तारेको त मसला त्यो सब डढेर तितो भएछ। ओहो लु यो माछा नमिठो हुँदो रहेछ भन्यो।
मसला हाल्नु आउँदो रहेछ, थाहा छैन नि त मसला नहाल्नु।
त पछिबाट फेरि ट्राई गरौँ है भन्यो। नुन र बेसार मात्र टक्क लगाएर तारेको त फेरि थोरै मिठो भएन, मसला डढिहालेछ पहिला, तितो न तितो भइदिएर।
मिठो हुन्छ।
यो छुट्याउने नि एउटा थप्लो
उता पनि घर खुट्टामा
टमाटर मात्र
टमाटर मसला जिरा भयो, त्यही पिसेको छ, त्यत्रो पिसेको छौ त मिनु।
प्याज ल्याउनै पर्थ्यो।
ल ल
हेर त बुद्धि,
गएको बिर्सेछ क्या ल्याउनु।
प्याज ल्याउनै बिर्सेछु मैले। यसरी त लुगा एउटा छ, मिनु बस्यो है यानु बस्यो के थाहा
बाबु।
होइन।
मलाई नसिकाउनु रिस उठ्छ मलाई। मलाई देखाउने कसरी देखाउनु थाहा आमा, मलाई देखाउने कसरी रिसाउनु थाहा छ?
के
उसले मलाई फोन गर्छु ल।
यहाँ चाहिँ सब थोक मिसिएको छ त, लसुन धनियाँ प्याज सबै मिसाएर पिसेको।
होइन मलाई खायो
नुन बट्टा छ
पिरो बढी भयो है, तर यसरी पिरो मिठो हुन्छ क्या तरकारी। त्यो अकबर दुइटा हालिदिएको छु।
होला। म त एउटा चोटि खाँदा कस्तो भलक्क भयो त, आफूले पालेको माछा यस्तो हुन्छ क्या। यिनीहरू त तल त मात्रै खान्छ त।
होइन कस्तो भएको छ त, मलाई के भएको छैन।
तर ऊमा फरक हुन्छ नि, तल ल्याउने भनेको चारो खाएको हुन्छ होइन, तल ल्याउने भनेको चारो खाएको हुन्छ।
हँ? हो
हामीले त्यो त सबै चारो त नि, उनीहरूको त्यो ब्रोइलर चारो। हामीले यहाँ पालेको चारो
मजाले डढाउनुपर्छ बढिन्जेल।
मल्कुहरू र ऊ मात्र छ क्या, मासु मात्रै छ हाम्रोले खाएको। अनि त्यही त, अनि
धेरै नलाउने, फिर्का लाउने, बिहान तरकारी पनि छ।
हुन्छ, प्याज।
तेल त्यत्रो निकालेर पनि कति
हुन्छ हुन्छ, के गर्नु त, भएर लाउनु।
यति हुन्छ।
हुन्छ हुन्छ, म चाहिँ सुत्ते जिन्दगी बिर्सिन नसक्ने हो हाम्रो दाइले बनाएको।
मिठो
दाइले एमामा खाऊ न, उचालेर खाऊ।
खाइसक्नु लागिसक्यो।
अन्त
के जस्तो हड्डी हुँदछ। यो भाइ अहिले पनि भाइटेको टाउको खाइसक्यो, भाइटेको टाउको
मलाई त टाउकै साह्रै मिठो लाग्यो अघिदेखि।
मलाई चाहिँ एकदम मनपर्छ यो चाहिँ।
डल्लै चाहिँ भएछ, मिठो भएछ टाउको चाहिँ। पुच्छर भन्दा टाउको मिठो भएछ।
मलाई त्यही लागिरहेछ क्या एकदम त्यो ऊहरू,
झुम झुम
झुमझुम भयो।
मलाई ऊहरू के अरे त्यो मासु वास्ता लागेको छैन होइन, यो हड्डी झुम झुम मात्रै मिठो लागिरहेछ अघिदेखि।
टाउको
धेरै बोलायो भन्नु न।
लगाइदिए है। One one piece very very झोल। यति कि अझै
हुन्छ हौ त्यसमा
है तार क्या खाने खाने झोल त मन मन पर्दैन मेरो। म घर खाइसक्यो।
चुप लाग्नु भयो। माछा चाहिँ अब खाइसक्नु लाग्यो, फोटो खिच्नु भिडियो गर्नु अब चाहिँ।
यो बबाल हुन्छ।
पुच्छरमा कि नुन लागेको जस्तो लाग्छ मलाई।
हुन्छ त त्यो बेला हाम्रो 500को माछा लाएर 1-2 हजारको लाउनु थियो यहाँ पो। त्यही पो त अझैसम्म नि बच्चा
त्यो लामो
यो बच्चालाई यो आफै यो जन्मेको कस्तो अरे चाहिँ
लगाएको नि। 500को 80वटा लगाएको, 500को 80वटा लगाएको।
र
त्यति बेला 2-3 हजारको लगाएको थियो भनेदेखि चाहिँ थुप्रो हुन्थ्यो क्या।
हजारको लाग्यो, निकै हुन्थ्यो हजारको लाग्यो।
यसलाई आएको
यो तिमीहरूलाई खानु भइरहेछ।
तर अहिलेको कमानहरूले अब चाहिँ बच्चा काट्छ।
झामा नि नुन छ नि,
खोला कतिले पनि मात्र भइहालेछ।
त्यो पराउ खानु पारेन पर्नुमा मासु खानु पाएको त।
यत्रो यत्रो अम्ला जस्तोहरू पनि कुदिन्छ त खोलाको।
म त भात खानु जस्तो लागेन,
तिमी ठुलो पुच्छर नखाएको
खाइसकेको त।
यो बाबु हौ
अर्को पुच्छर पो खानु न, म त खाँदैछु।
खाँदा म यो कसले आज चुच्यो तिमीले?
खानु मैले ठुलो खाएको।
यस्तो दामी हुन्छ कि
ए
सर्क्यो,
अनि हौ
पानी खान्छु,
कसरी सर्केको?
यो
भर पानी खाएको थिएँ र पनि कस्तो सर्छ एकछिन घोक्छु पहिले।
सानो हुँदैन, उठ्यो भने के सुत्दैन नखा भनेको अँ भन्छ, खाँदैन। अहिले मजाले भुटेर चिनीसँग टन्न दिन्छु बिहानै।
ए त्यसरी खान्छ?
माछा खाँदैन क्या, माछाको बच्चैदेखि टेस्टै मन पराउँदैन। मन पराउँदैन भन्दा नि अड्किन्छ भनेर नदिएको क्या।
ए सुरुमा
दिएको एकपल्ट दिएको होइन, अड्कायो। अनि आमाले बाउलाई धन धन गाली गरेर झन्डै मार्यो, बा नानीलाई दिस भनेर अड्कायो भनेर। त्यसपछि
त्यो त ठिकै हो।
नदिएको छुट्टै छुटेन त झन्। ए तिनजना त 5 पिस मात्र पो लास्यौँ।
कस्तो त
मलाई त
म पनि भन् त भन्छु, खानु सक्दिनँ।
म चाहिँ भात चाहिँ खानुपर्छ, किनभनेदेखि दबाई खानुपर्छ,
खाऊ रोज्दो खाऊ, तिमी त खानुपर्छ होइन, रोज्दो खाऊ है।
दबाई खानुपर्छ। दबाई बिहान खाएको छैन।
लौ लौ आऊ लु यहाँ बस।
नजिस्काउनु दिनु, मलाई रिस उठ्छ है, रिसाउँछ।
के भन्छ?
ए गर्छ गरिदिन्छ यहाँ नाक कोटा भएर कोटी फेरि।
आऊ न, लु लु बस। बिहानको तरकारी पनि छ। लु आऊ।
म हेरेर आउँछु ल।
जाऊ बसेर
म तपाईँ मुढामा खाने बुढो खाने
बस, म भुइँमै खाने। के हो बाबा, के भयो भन त?
ए नमन हौ।
छिटो खानु यसलाई माछा खुवाउनु जाडो भयो।
तपाईँ त खाइहाल्नु त, अब तानिहाल्नु त,
जाडो चाहिँ होला जहाँसम्म लाग्यो।
अन्त अलिकति जाडो भयो।
मच्छर चाहिँ आउनु थालेको छैन, जाडो चाहिँ भयो, चिसो चाहिँ छ।
ल ल ल,
तानिहाल्नु त्यो तानिहाल्नु।
के चाहिँ
आज राति मलाई पनि लास्टै जाडो भएको थियो।
तिमी कहाँ बस्ने?
ए बस्नु नि, भिडियो खिच्छ कहाँ बस्नु।
एउटा मेरो
ल ल सुरु गरिहाल्नु।
ल सुरु गऱ्यो है।
अचार नखाने
नखाने म त, तिमी खाने?
नखानु पऱ्यो म पनि केही कुरो खाने अचार। अब चाहिँ म भात खानु लागेँ है। म चाहिँ
भात खानु लाग्यो है, भात खान माछा र भात।